यतिखेर हामी काभ्रे आइपुगेका छौँ। काभ्रे चौरी देउराली गाउँपालिका वडा नम्बर 5 मा आदरणीय अध्यक्षजी हुनुहुन्छ। अहिले चाहिँ बहिनीको चाहिँ यो मुचुल्का उठाउने, सर्वजन मुचुल्का उठाउने यो कार्य चल्दैछ। आदरणीय सचिवजी हुनुहुन्छ। अहिले विभिन्न अभिभावकहरू आउनु भएको छ, हाम्री छोरी हो, हाम्री चेली हो भनेर आउनु भएको छ। म यहाँबाट बुवासँग कुराकानी गर्छु। बुवा नमस्कार, बुवाको शुभ नाम?
मेरो हुमनाथ गौतम।
होमनाथ गौतम।
हजुर।
यी नानीलाई चिन्नुभयो?
चिनी। हजुर, मिल्छ मिल्छ, श्याम मिल्छ।
उसको बुवासँग अनुहार मिल्यो क्या? मिल्छ? रुद्रप्रसादकै छोरी हुन्?
हो, रुद्रप्रसादकै छोरी हुन्।
रुद्रप्रसाद त बित्नु भएछ।
बित्नु धेरै वर्ष भयो, 3-4 वर्ष भयो, कति वर्ष भयो।
ए, त्यही भएर अहिले हजुरहरू यहाँ चाहिँ साइन हाम्रो छोरी हो भन्न आउनु भएको छ।
छोरी भयो।
बुवा नमस्कार है, हजुरको शुभ नाम?
चिन्तामणि गौतम हो।
घर यतै हो?
यहीँ हो हजुर।
ए ल, हजुरको गाउँको चेली आउनु भएको छ।
हामीले पहिल्यैदेखि थाहा छ हो, उसको बच्चैदेखि हामी 2 वर्षदेखि छोडेर हिँडेको बच्चा हो उसको बुबाले, हामीलाई थाहा छ नि, एउटा ठाउँ बसेको मान्छे हो हामी, जेठी छोरी हो।
ए अनुहार मिल्यो?
मिल्यो सर।
श्याम छ अनुहार।
25 वर्षपछि आज गाउँ आए।
त्यही त, अब सानैमा छोडेर हिँडेको थियो नि त, गएको थियो नि त ऊ 2 वर्ष।
बुवा कस्तो लाग्दैछ आज आफ्नै गाउँ? अलि यता अगाडि आउनु त, आफ्नै गाउँकी छोरी चेली आउँदा
हजुर, खुसी लाग्यो, ठिक छ।
25 वर्षपछि घर आए।
तल्लो माथिल्लो हो हाम्रो।
ए राम्रोसँग जान्नुभयो,
हजुर हजुर हो।
यिनको बुवालाई पनि जान्नुभयो, परिवारलाई जान्नुभयो, सबैलाई जान्नुभयो।
होइन, हाम्रो चिनाजानी अब सबै कुरा तल्लो माथिल्लो हाम्रो प्रष्ट हो।
यिनी हजुरकै गाउँकी छोरी हुन्।
हो, हाम्रै छोरी हो।
अब हजुर सही गर्न तयार हुनुहुन्छ?
हामी तयार छौँ।
नमस्कार,
नमस्कार, म शुक्रप्रसाद सापकोटा।
कस्तो लाग्दैछ त आज
एकदम रमाइलो, खुसी, अनि आफ्नो चेली हराएको चेली पाउँदा झन् खुसी, एकदम एकदम खुसी लाग्यो।
वर्षौँपछि? हजुर नमस्कार है, हजुरको शुभ नाम?
मेरो टिका प्रसाद गौतम, यही गाउँ हो, यहीँ नजिकै हो।
भनेपछि यही गाउँमै हजुर? पहिलेदेखि यहीँ?
पहिले यो अस्ति हामीले तपाईँले पोस्ट गर्ने बेला त्यो सट्ट हेर्दाखेरि उताबाट सुई सुई हिँडेर यसो आँखा पुछेर आउँदाखेरि रोग्दै आउँदाखेरि यहाँ दुईजना भाइहरू यस्तै आउनुभएको थियो। यही भएर तिमीले यही नागरिकताकै उसमा आउनुभएको थियो। यसरी आएका छन् सबैलाई बहिनी तिम्रो घर कहाँ के भन्न हजुरले भनेको ठ्याक्कै हेरेको थिएँ मैले। अनि यही अर्जुन भुसाल कहाँ पुगेको छन्, यसो भएको छ भन्ने कुरा मैले त्यसरी थाहा पाएँ।
ए ल, खुसी लाग्यो। नमस्कार है, आराम हुनुहुन्छ नि?
नमस्कार, ठिक छ,
के भन्नुहुन्छ आजको दिनमा
ठिक छ, रमाइलो। अब यो चाहिँ जुन आज वर्षौँपछि भेटेको होइन, छिनमा एउटा चेली होइन, सबै परिवारको माझमा आउँदा होइन जुन एउटा मिलन भयो परिवारसँग, तपाईँलाई धेरै धेरै धन्यवाद।
वर्षौँपछि होइन? धन्यवाद आदरणीय अभिभावक दाजी। हेलो, सबै राम्रै छ नि? आराम छ नि? ल, एकदमै खुसी हुनुहुन्छ। उता हजुरहरू उहाँले काजको मिलाउँदै हुनुहुन्छ। नमस्कार है, नमस्कार सचिवज्यूलाई। हजुर घर कहाँ नि?
मेरो डडेलधुरा सर, जीवन बोहरा।
डडेलधुरा। हजुरको शुभ नाम? जीवन बोहरा। ल, आदरणीय वडा सचिवज्यूलाई धन्यवाद। भर्खरको पढे लेखेको एउटा असल व्यक्तित्व हुनुहुन्छ, एउटा राष्ट्र सेवक कर्मचारी पनि हुनुहुन्छ। म एकदम सरलाई यो मिलाएर सबै डकुमेन्ट गराउन आग्रह गर्छु है त, उहाँले गर्दै हुनुहुन्छ। र उपासना गाउँमा आएर अब जन्मदाता बन्दैछ। कति वर्षपछि जन्मदाता पाउनु लाग्यो? खुसी लागेको लागेन त? किन तिमी बोल्दै बोले छैन?
लाहा लाहा
तिमी बोल्दै बोल्दैनौ के हो? म अर्जुन खाजाघरमा फोन गरेर सोधौँ, तिमी त्यहाँ त खुब बोल्छौ अरे। थाहा पाइसकेको छु।
ज्यादा बोल्छु।
यहाँ त खुब बोल्थेँ, त्यहाँ त किन बोल्दै बोल्न भन्नु, किन नबोलेको? अलि ऊ भएर कस्तो कस्तो लागेर।
खै। अँ, पहिलोचोटि आएको, सबै नौलो नौलो, त्यही भएर बोले होइन।
आज अब जन्मदाता बन्दा कस्तो लाग्छ त?
खुसी नै लाहा।
खुसी लाग्छ? सोचेको थियो यसरी मेरो परिवार भेटेला भन्ने लागेको थियो?
नै।
लागेको थिएन? परिवार भेटेर जस्तो लागेको थिएन?
नै।
यति धेरै मेरा मान्छेहरू हुनुहुन्थ्यो जस्तो लागेको थिएन है?
नै।
भनेपछि मेरो घर भेटिन्न होला, कोही पनि भेटिन्न होला भन्ने आशै मारेको थियो।
अँ।
अहिले भेटियो। नर अब रुने होइन नि, अब रुने होइन। आज वर्षौँसम्म, करिब 25 वर्षसम्म एउटा छोरी चेलीले जीवनको कष्टकर दिन भोग्दा कति पीडा भयो होला, कसरी कल्पना गर्न सक्छ? आज हाम्रा बच्चा बच्ची 2-4 दिन होइन, 1 घन्टा आज आधी घन्टा कतै हरायो भने हामीलाई कति पछुतो पीडा हुन्छ। आज ऊ त 25 वर्षसम्म हरायो। नरौ हामी छ भने त हे बहिनी रोए नि, अब यो खुसीले रो, अब खुसी हुने नि।
खुसीले खुसीका आँसु आउँछन्, नरौ हामी छौँ।
ए राम्रोसँग खान पाएन, पढ्न पाएन। हजुर ए नमस्कार है, हजुरको शुभ नाम?
मेरो ताराप्रसाद चौधरी,
ए ताराप्रसाद चौलागाई। यिनको को पर्नुहुन्छ हजुर?
उसको ठुलो बुवा अङ्कल।
ए अङ्कल।
अङ्कल हजुर।
छोरी आइके रे घर?
छोरी आई एकदम, यो छोरी आउनुमा प्रमुख हात यहाँकै छ।
सबैको छ।
मुख्यतः यहाँ नभए त यो हामी सम्भावना हाम्रो अलि थिएन होला।
ठिक छ,
यहाँले यो पुण्य जुन कार्य गर्नुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको जीवन यसै गरी नै हरेक नेपालीहरूको, बेपत्ता नेपालीहरूको पहिचान गराइदिने काम यहाँले अझ निरन्तर रहोस्। विगतमा धेरै मान्छेहरू हामीले युट्युबमा हजुरको देखेका छौँ होइन, धेरै मान्छेहरू उद्धार गर्नुभएको छ। यो पनि हाम्रो चेली, अब हामीलाई पनि अहिलेसम्म हाम्रो चेली कहाँ छिन् के छिन् भन्ने लागेको थियो। हजुरको मार्फत हामीले भेट्न पायौँ, धेरै खुसी लागेको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ आदरणीय अभिभावक। हजुरहरू जस्ता असल व्यक्तित्वहरूको कारणले समाजमा धेरै चिज बाँचेको छ। आज हजुरहरूले अरूभन्दा नि सहज रूपमा आफ्नो छोरी चेली हो भनेर स्वीकार दिनुभयो, त्यो सबैभन्दा ठुलो कुरा हो।
हामीलाई हजुरले जुन पोस्ट गर्नुभयो त्यो देखेपछि रुन पनि मन लाग्यो
हो नि, हो नि, हो नि।
र एकतिर खुसी पनि लाग्यो हामीलाई, किनभने चेली भेट्यो। 15 दिन अगाडि मलाई याद आएको थियो त्यो छोरी कहाँ होली, उसको 15 दिन त्यो चाहिँ छोरी कहाँ होली, उसको आमा कुन अवस्थामा होली भनेर चाहिँ हामीलाई त्यो याद आएको थियो।
ए उसको
तर हजुरले पोस्ट गरेपछि हामीलाई रुनु मन लाग्यो। म जेठा बाबुको छोरो, उहाँको जेठो हजुरबाबुको छोरो, म उहाँ कान्छाको छोरो, भाइहरू अहिले जुन उनको बुबा माइलाको छोरो, हामी तिन बाबुको छोरा।
रुने होइन नि।
हाम्रो एउटा चेली भेटिएको छ। हजुर महान हुनुहुन्छ, हजुरले गरेको कार्य राज्यले गर्नुपर्ने ठाउँमा हजुरले गर्नुभएको छ। यो सधैँ निरन्तरता जाओस्, त्यही शुभकामना छ।
हस्, धन्यवाद छ आदरणीय अभिभावक। आज आँखाभरि आँसु लिगेर आज आफ्नो छोरी चेली हराएको पीडामा हुनुहुँदो रहेछ। सम्झिएको थिएँ 15 दिन अगाडि त याद पनि आएको थियो, बेला बेलामा सम्झिन्थेँ, फेरि अहिले भेटियो, खुसी लाग्यो भन्नुभएको छ। अध्यक्षज्यू हिजो फोन गर्ने बित्तिकै यति सरल सहज हुनुहुँदो रहेछ। ल म के के गर्नुपर्ने गर्न तयार छु, म चिन्छु, जान्छु, राम्रोसँग जानेको छु, हामी जे गर्नुपर्ने गर्न तयार छौँ भनेर हिजो मलाई वचन पनि दिनुभएको थियो। त्यही पनि फोन गरेको, कतै हजुर हुनुहुन्छ हुनुहुन्न, कतै जाने कहिले कहिले काम पर्छ नि त अध्यक्षज्यूको समय, ए म यतै हुन्छु आउनुहोस् भनेर भन्नुभयो। आज यहीँ कार्यालयमा बस्नु भएको रहेछ, एकदमै खुसी लाग्यो। हजुरको हरेक दिन राम्रो बन्न सकोस्। अब कति समय बाँकी छ, यो समय पनि समाजका लागि अझ धेरै राम्रो कर्ममा जोड्न सक्नुहोस्। अब सबै कुरा चाहेर पनि हुँदैन, बजेटका हिसाबले सबै कुरा गर्दाखेरि कहिले कहिले पुग्दैन, वडाको बजेट त्यस्तै हो, गाह्रो छ, म बुझ्छु। जे होस् हजुरहरूको प्रयास ठुलो कुरा हो, प्रयास राम्रो गर्नु भएको छ। हजुरको प्रशंसा मैले सुन्न पाएँ, एकदमै खुसी लाग्यो। आशा छ आज यो गाउँमा, यो चौरी देउरालीमा अथवा सिङ्गो काभ्रेमा कोही हराएका छन् भने उनीहरूको खोजीका लागि पनि हामीले प्रयत्न गरिरहेका छौँ। विगतमा पनि काभ्रेतिरबाट धेरैको परिचय बनाउने, सिन्धुपाल्चोकबाट धेरैको परिचय बनाउने अभियानमा हामीले काम गरेका छौँ। केवल उपासना यी बहिनीको मात्रै होइन कि अध्यक्षज्यू, हामीले धेरै नागरिकलाई सहजीकरण गरेका छौँ। तर सहजीकरण यो काम गर्दाखेरि फेरि सबैभन्दा ठुलो साथ वडा सचिवको, अध्यक्षज्यूहरूको छ। यो सबैभन्दा प्रक्रियामा सबैभन्दा कलम चलाउने ठाउँ भनेको वडा हो। वडाले कलम नचलाइ अघि बढ्दैन। त्यस कारणले वडा सचिव र वडा अध्यक्षज्यूहरूले जहाँ जाँदा पनि हामीलाई सपोर्ट गर्नुहुन्छ, स्थानीय प्रहरीहरूले सपोर्ट गर्नुहुन्छ। आज पनि यहाँ प्रहरी सरहरू आउनु भएको छ, उहाँहरू राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ नेपाल प्रहरी, उहाँहरूलाई पनि हाम्रो सम्मान छ। त्यही हो, आज यिनी सकुशल भेटिउन्, खुसीको कुरा। कतै केही भइदिएको भए के हुन्थ्यो, त्यस्तो नहोस्। आज यिनलाई कसैले केही गरिदिएको भए, आज अन्जानमा कसैले घरबाट राखिदिएको भए, वा त्यही बच्चा बोकेर आज त्यो बच्चाको बाउको हो थाहा नपाएर आउनु परेको भए के हुन्थ्यो समाजमा? त्यो दुर्दशा कस्तो पीडा हुन्थ्यो। त्यस कारणले गाह्रो छ नि त। यतिका दिनसम्म आफ्नो जीवनलाई जोगाएर सुरक्षित जीवनका साथ एउटा इमानमा बाँच्ने कुरा पनि त ठुलो कुरा हो, होइन? 25 वर्ष, 24-25 वर्ष हेर्दा सानी छन्, अब खाना राम्रोसँग पाइनन्, राम्रोसँग पाएन, आमाको दुध भएन, आज कति खोप लाउनु पर्ने, सायद यिनका जीवनमा खोप पनि परेनन् होला, होइन? तर पनि आजसम्म यहाँसम्म पुगेका छन्। त्यस कारण यिनी भगवान् हुन्। अब यो भगवान्लाई बाँकी यो समाजले प्रेम गरिदिनुहोस्। जे सिप जाने छन्, भोलिका दिनमा यहीँ कुनै रोजगारीको सिर्जना रहेछ, होइन, त्यसो दिन सकिने अवस्था रहेछ भने बुवा पनि छैनन्, आमा पनि छैनन्, दिँदाखेरि पनि बिग्रिएन, राम्रो जब पहिलो जब कुनै राम्रो उसले जानेको सिपबाट केही दिन सकिन्छ भने दिएर सहयोग गरिदिन पनि अध्यक्षज्यूसँग मैले आग्रह गरेँ, मागेँ।
सबभन्दा पहिलो प्राथमिकता नै उहाँलाई हुने हो।
मैले एउटा उसका लागि कहीँ केही छ भने मागेँ, यो मागेको उसका लागि यति आग्रह गर्छु। र परिचय बन्ने कुरामा यहाँ मुसुल्का बन्दैछ, सचिवज्यू लागिरहनु भएको छ, यहाँ सिङ्गो समाजका अभिभावकहरू लाग्नु भएको छ, काठमाडौँदेखि नै उहाँहरूको आफ्ना आफन्ती आउनु भएको छ। आशा छ यो मानवीय यो पुण्यको कर्ममा आज सिङ्गो यो चौरी देउराली गाउँपालिका वडा नम्बर 5 खुसी छ, सिङ्गो यो गाउँपालिका खुसी छ। बाँकी अब यो प्रक्रिया बन्दैछ, अब बनिसकेपछि यहाँनिर आज जन्मदर्ता बन्छ, बनेपछि सम्भवतः आज यहीँ बसिन्छ होला। अनि भोलि चाहिँ हामी फेरि बिहानै काभ्रे गएर सिडिओ कार्यालयबाट उनको प्रक्रियामा नागरिकताहरू निकालेर नागरिकता बनिसकेपछि एउटा खुसी हुन्छौँ र उनले पनि आज जीवनको 25 वर्षपछि बल्ल नागरिकता पाउँछन्। जन्मदर्ता राज्यले भन्छ 35 दिनमा बन्नुपर्ने जन्मदर्ता र यिनको 25 वर्षमा बन्दैछ। यही हो विडम्बना, सबैका आफ्ना कथा छन्। त्यही हो, उपासनाले आज आफ्ना बाआमा देख्न भेट्न नपाए पनि यिनले आफूलाई माया गर्ने आफ्ना बुवा सम्मानकै बुवाहरू, आमा सम्मानकै आमा दिदीहरू, आफ्ना काकाहरू भेट्न पाएकी छन्। त्यही नै जीवनको सबैभन्दा ठुलो अब खुसी मान्नु पर्यो है त नानी।
जय होस्, नमस्कार।